प्रदेश लोकसेवा आयोग प्रदेश निजामती सेवा अन्तर्गत प्रदेश वन सेवा जनरल फरेस्ट्री सेवा सहायक तेर्सो तहको चाहिँ हाम्रो वन रक्षक आज के ल्याएका छौँ, लिखित परीक्षाको हामी के ल्याएका छौँ, प्रश्नपत्र ल्याएको थियौँ, यानि कि मोडल क्वेसनहरू लिएर आएको छु, जुन चाहिँ के रहेको छ, तपाईँको के रहेको छ। वस्तुगत बहुउत्तर प्रश्न 60 हुन्छ, समय चाहिँ तपाईँ 50 मिनटमा तपाईँले 60वटा क्वेसन के टिक लगाएर सक्नुपर्ने हुन्छ। पूर्णाङ्क चाहिँ हाम्रो कति छ, 100 छ है। अनि अथवा अर्को तपाईँले धेरैले इक्जाम दिइसक्नुभएको छ, थाहा छ तपाईँलाई। के उत्तर पुस्तिकामा प्रश्नपत्र के अनिवार्य रूपमा उल्लेख गर्नुपर्छ, के उल्लेख नगरेमा रद्द हुनेछ, परीक्षामा मोबाइल स्मार्ट वाच प्रयोग गर्न पाइने छैन, यो सबैलाई थाहा छ तपाईँले, किनकि इक्जाम दिइसक्नुभयो होइन। प्रश्न नम्बर 1 मा जानुभन्दा पहिला के हेर्नु छ भने चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लोकसेवा अनलाइन युट्युब च्यानलमा सब्सक्राइब गर्नुहोस् र हाम्रो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला। तपाईँको अब इक्जाम छिट्टै नै हुँदैछ मधेस प्रदेशको लागि है। कतिवटा क्वेसन मिल्यो अन्तिमसम्म भन्नु होला है। प्रश्न नम्बर 1, मधेस प्रदेश निजामती सेवा ऐन 2077 मा कतिवटा परिच्छेदहरू रहेका छन् भनेछ। परिच्छेदहरू कतिवटा रहेका छन् हाम्रो, हामी सरासरी एन्सर मात्रै भन्न गइरहेको छौँ। हाम्रो 14वटा परिच्छेद रहेका छन् है, 14वटा परिच्छेदहरू छन्। त्यसै प्रश्न नम्बर 2, मधेस प्रदेशको वन नियमावली 2081 को नियम 20 मा के सम्बन्धित व्यवस्था गरिएको छ भनेछ। यसको राइट एन्सर रहेको छ हाम्रो वन पैदावार सङ्कलन गर्न तथा निकाल्न अवधि है, वन पैदावार के अरे सङ्कलन गर्न वा निकाल्ने अवधि है। त्यसपछि प्रश्न नम्बर 3, वन नियमावली 2079 को कति नियममा वन पैदावारको बिगो कायम गर्ने व्यवस्था गरेको छ भनेको छ। यसको राइट एन्सर हो नियम कति, नियम 131, नियम 131 है। प्रश्न नम्बर हाम्रो कतिमा छ, 4 मा ध्यान दिनु। आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको कुल क्षेत्रफलको कति हेक्टर भूभाग वन क्षेत्रले ओगटेको छ भने चाहिँ यसको राइट एन्सर रहेको छ हाम्रो यसको 61,66,600 766 हेक्टर ओगटेको छ है। अर्को रहेछ 5 मा ध्यान दिएर हेर्नु होला। राष्ट्रिय जनगणना 2078 अनुसार वार्षिक रूपमा सबभन्दा कम जनसङ्ख्या वृद्धि भएको प्रदेश कुन हो भनेछ। कम जनसङ्ख्या वृद्धि भएको प्रदेश कुन हो भन्दाखेरि तपाईँको राइट एन्सर रहेको छ हाम्रो गण्डकी प्रदेश हो है, गण्डकी प्रदेश हो। प्रश्न नम्बर हामी कतिमा छौँ, 6 मा, मधेस प्रदेशको सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला कुन हो? मधेस प्रदेशको सबभन्दा बढी जनसङ्ख्या भएको जिल्ला चाहिँ हाम्रो कुन हो भने धनुषा, धनुषा चाहिँ बढी जनसङ्ख्या भएको। प्रश्न नम्बर 7, कर्णाली प्रदेशमा पाइने जडीबुटी पिपलको स्थानीय नाम तलका मध्ये कुन हो भनेछ। पिपलको चाहिँ स्थानीय नाम कर्णाली प्रदेशमा पाइने चाहिँ यसको राइट एन्सर रहेको छ हाम्रो गडापान हो है। प्रश्न नम्बर 8 मा निजामती कर्मचारीले कति दिनसम्म घर बिदा सञ्चित पाउँछन् भनेछ। घर बिदा चाहिँ कति दिनसम्म पाउँछन् भन्न खोजे। यसको राइट एन्सर रहेको छ हाम्रो 180 दिन घर बिदा पाउँछ निजामती सेवकले है। प्रश्न नम्बर 9 मा वन नियमावली 2079 मा कतिवटा अनुसूचीहरू रहेका छन् भनेछ। अनुसूची कतिवटा रहेका छन् भने चाहिँ अनुसूची हाम्रो 53वटा रहेका छन्। त्यसपछि 10 मा ध्यान दिएर हेर्नु, निजामती सेवालाई कस्तो बनाउने व्यवस्था ऐनको प्रस्तावनामा उल्लेख गरिएको छ भने चाहिँ यसको राइट एन्सर रहेको छ हाम्रो सक्षम, सुदृढ, सेवामूलक र उत्तरदायित्व बनाउने है। त्यसपछि 11 मा बाँके राष्ट्रिय निकुञ्ज कहिले राजपत्रमा घोषित भयो भने चाहिँ बाँके राष्ट्रिय निकुञ्ज चाहिँ कहिले राजपत्रमा घोषित भयो भने चाहिँ यसको राइट एन्सर रहेको छ हाम्रो 2067 साल असार कति 28 गते चाहिँ घोषित भएको थियो है, 2067 साल असार 28 गते है। अनि तपाईँले अब मैले भनेको छु मधेस प्रदेशको लागि 100% हामीले 100% ग्यारेन्टी दिन्छौँ। तपाईँलाई हामीले के दिएछौँ, मोडल सेट दिएको छौँ। मोडल सेट पढ्यो भने तपाईँले 100% नाम चाहिँ फिक्स निस्किन्छ। आरएस कति 600 रुपियाँमा है, 600 रुपियाँ हाम्रो कति 21वटा मोडल सेट पाउनुहुन्छ है। 21वटा मोडल सेटलाई 600 रुपियाँ पर्छ। अनि पिडिएफ र नोट चाहिन्छ भनेपछि तपाईँले कति आरएस 400 रुपियाँ पर्छ, आरएस 400 रुपियाँ पर्छ। तपाईँले छिटोभन्दा छिटो किन्नु। व्हाट्सएप नम्बर 97 69 44 35 35 70 मा म्यासेज अथवा कल गर्नु सक्नुहुन्छ। व्हाट्सएप नम्बर है 9769443570 70 मा है। यस नम्बर कति 9769443570 70, यानि कि 97 69 44 35 70 मा है। तपाईँले छिटोभन्दा छिटो लगेर नोट पढ्दै गर्दा हुन्छ है। अब इक्जाम त एकदम छिटो हुन गइरहेको छ है।
अब अर्को रहेको छ, ध्यान दिएर 12 को बेवारिसे वा दायरेबुर्द कार्डहरूको बिक्री वितरण प्राप्त रकम मध्ये कति प्रतिशत रकम जिल्ला विकास समितिको कोषमा र बाँकी रकम सञ्चित कोषमा दाखिल गर्नुपर्ने हुन्छ? अब भनेछ यसको राइट एन्सर रहेको छ हाम्रो कति? 40% है, 40%। प्रश्न नम्बर 13, निम्नमध्ये नेपालको राष्ट्रिय पन्छी कुन हो भनेछ। निम्नमध्ये चाहिँ नेपालको राष्ट्रिय पन्छी कुन हो भनेछ। राष्ट्रिय पन्छी सबैले थाहा छ, राष्ट्रिय पन्छी हाम्रो डाँफे हो। प्रश्न नम्बर 14मा खर मयुरलाई अङ्ग्रेजीमा के भनिन्छ भनेछ। खर मयुरलाई अङ्ग्रेजीमा के भनिन्छ भनेछ। यसो खर मयुरलाई अङ्ग्रेजीमा के? बेङ्गल फ्लोरिकान, बेङ्गल फ्लोरिकान भनिन्छ है। त्यसपछि 15मा निम्नमध्ये इन्द्रेणीको आकाशमा उड्ने पन्छी कुन हो भनेछ। निम्नमध्ये इन्द्रेणीको आकाशमा उड्ने पन्छी कुन हो भनेछ। यसको राइट एन्सर रहेको छ हाम्रो आकाशमा उड्ने इन्द्रेणीको पन्छी भनेको सानो मयुर हो। यो सानो, रानो होइन, सानो सानो खर मयुर हो है। निम्नमध्ये इन्द्रेणीको आकाशमा उड्ने पन्छी कुन हो भन्ने छ, तपाईँलाई सबैले थाहा छ, सानो खर मयुर हो है। प्रश्न नम्बर 17मा राजधनेसाको कसुरदारलाई कति वर्षसम्म कैद हुने व्यवस्था छ भने चाहिँ, कति वर्षसम्म कैद हुने व्यवस्था छ भने चाहिँ यसको 2 वर्षसम्म मात्रै हुनेछ है, 2 वर्षसम्म मात्रै। प्रश्न नम्बर 18, नेपालमा गिद्ध प्रजनन केन्द्र कहाँ स्थापना, कहिले स्थापना भयो भने छ। गिद्ध प्रजनन केन्द्र चाहिँ कहिले स्थापना भयो भने चाहिँ यसको राइट एन्सर रहेको छ हाम्रो सन् 2008मा भएको थियो है। प्रश्न नम्बर 19मा निम्नमध्ये एकल पत्नीगामी स्वामी के हो स्वभावको पन्छी कुन हो भनेछ। यसको राइट एन्सर रहेको छ हाम्रो चाहिँ सारस हो। कुन हो? सारस। प्रश्न नम्बर 20, पाँचौँ अन्तर्राष्ट्रिय गिद्ध संरक्षण सचेतना दिवस कहिले मनाइयो भनेछ। कहिले मनाइयो भन्दाखेरि यसको राइट एन्सर रहेको छ हाम्रो 2070 भदौमा मनाएको थियो है, 2070 साल भदौमा मनाएको थियो। प्रश्न नम्बर 21मा ध्यान दिएर हेर्नु होला, नेपालमा संरक्षित पन्छीहरू कति छन् भनेछ। संरक्षित पन्छीहरू चाहिँ नेपालमा कति छन् भनेपछि यसको राइट एन्सर रहेको छ 9वटा छन्। त्यसपछि 22मा घडियाल गोहीको वैज्ञानिक नाम के हो भनेछ। घडियाल गोहीको वैज्ञानिक नाम के हो भनेछ गाबिलिस जेनेटिकुल्स, गाबियल जेनेटिकुल्स है, घडियाल गोहीको वैज्ञानिक नाम। प्रश्न नम्बर 23मा नेपालमा हाल संरक्षित सरीसृपहरू कति रहेका छन् भनेछ। सरीसृपहरू नेपालमा हाल कति रहेका छन् भनेपछि यसको राइट एन्सर रहेको छ हाम्रो कति? 3वटा छन् है। प्रश्न नम्बर हामीले 24मा निम्नमध्ये प्रकृतिको कुचीकार भन्नाले कुन पन्छीलाई चिनिन्छ भनेछ। कुचीकार भन्नाले तपाईँले प्रकृतिको विनाश गर्ने पन्छी भनेर कुनलाई चिनिन्छ भनेपछि यसको राइट एन्सर रहेको छ काग। प्रश्न नम्बर 25मा ध्यान दिनु, सिमसार दिवस कहिले मनाइन्छ भने चाहिँ सिमसार दिवस चाहिँ कहिले मनाइन्छ भन्दाखेरि सिमसार दिवस हाम्रो चाहिँ मार्च, सिमसार दिवस चाहिँ हाम्रो सरी गाइज अप्रिल 2 मा मनाइन्छ, सरी अप्रिल 2 मा मनाइन्छ। प्रश्न नम्बर 26, विश्व वातावरण दिवस 2024 को नारा के थियो भने चाहिँ विश्व वातावरण 2024 को नारा के थियो भन्दाखेरि तपाईँको यसको चाहिँ के थियो? Our land our future, our land our future, we are the generation restoration. Our land चाहिँ our future, we are the generation restoration हो है। प्रश्न नम्बर 27, कस्तो वनलाई संरक्षित वन भनिन्छ भने चाहिँ कस्तो वनलाई चाहिँ संरक्षित वन भनिन्छ भन्दाखेरि हाम्रो क र ख दुवै। क र खमा के के छ? सामुदायिक वनका लागि संरक्षण गरिने वन अथवा जैविक विविधता संरक्षण गर्न छुट्याइने वन, दुइटै है। प्रश्न नम्बर 28 ध्यान दिएर हेर्नु होला। 28 को विश्व बजारमा कति दुर्लभ मानिने ट्रफल च्याउ दक्षिण एसियाको सर्वप्रथम नेपालको कुन जिल्लामा व्यावसायिक खेती गरिएको छ भनेछ। कुन जिल्लामा चाहिँ व्यावसायिक खेती गरिएको छ भन्दाखेरि यो चाहिँ कहाँमा छ? भक्तपुरमा छ। कहाँ छ अरे यो? भक्तपुरमा छ है। प्रश्न नम्बर 29 ध्यान दिएर हेर्नु होला। 29 को ढोरपाटन शिकार आरक्षण कहिले स्थापना भएको थियो भनेछ। ढोरपाटन शिकार आरक्षण चाहिँ हाम्रो विक्रम सम्वत 2000 कति 44मा भएको थियो है। प्रश्न नम्बर 30, वन पैदावार भन्नाले के बुझिन्छ भनेछ। वन पैदावार भन्नाले के बुझिन्छ भन्दाखेरि हाम्रो माथिका सबै। कसरी माथिका सबै भन्दाखेरि काठ दाउरालाई गोला खोटा आदि, खोटो आदि, रुख पात फल फुल जडीबुटी आदि त्यसपछि पशुपन्छी र वन्यजन्तु आदि है, यो सब बुझिन्छ। प्रश्न नम्बर 31मा वन भन्नाले कुन क्षेत्रलाई बुझिन्छ भनेछ। वन भन्नाले कुन क्षेत्रलाई बुझिन्छ भन्दाखेरि हाम्रो राइट एन्सर हो यसको पूर्ण वा आंशिक रूपमा, पूर्ण वा आंशिक रूपमा रुखहरूले ढाकेको क्षेत्र, रुखहरूले के अरे ढाकेको क्षेत्र है। प्रश्न नम्बर 32मा ध्यान दिनु होला। राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षणहरू कुन सरकारको मतहतमा पर्दछन् भनेछ। कुन सरकारको मतहतमा पर्दछन् भनेपछि यसको चाहिँ सङ्घीय सरकारको मतहतमा पर्दछन् है। अर्को रहेको छ 33मा राष्ट्रिय वनमा मनाही भएका कार्यहरू निम्नमध्ये कुन होइन भनेछ। मनाही भएका कार्यहरू निम्नमध्ये कुन होइन भनेछ। यसको राइट एन्सर रहेको छ हाम्रो वन जङ्गल संरक्षण क्षेत्र गर्दै खाली ठाउँमा वृक्षारोपण गर्ने है। त्यसपछि 34मा ध्यान दिएर राष्ट्रिय वनमा कुन कार्य गर्न छुट छ भनेको छ। राष्ट्रिय वनमा चाहिँ कुन कार्य गर्न चाहिँ छुट छ भन्दाखेरि यसको चाहिँ राइट एन्सर रहेको छ हाम्रो वन पैदावार लिन पुर्जी पाएकोमा पुर्जी शर्त उल्लङ्घन गरी वन पैदावार प्रयोग गर्न। त्यसपछि 35मा वन ऐन 2076 अनुसार चरीचरणको प्रत्येक चौपायाको कति दरले जरिवाना हुने व्यवस्था छ भनेछ। चरीचरणको कति प्रतिशतले जरिवाना हुन भन्छ भनेपछि भेडा बाख्रा जातको भए, भेडा र बाख्रा जातको भए 5 रुपियाँदेखि 50 रुपियाँसम्म है, 5 रुपियाँदेखि 50 रुपियाँसम्म। प्रश्न नम्बर 36, वन विनाश नियन्त्रणका उपाय तलका मध्ये कुन होइन भनेछ। कुन चाहिँ होइन भन्दाखेरि यसको राइट एन्सर रहेछ वन कटन गरी खेती गर्नु, वन कटन गरी खेती गर्नु। प्रश्न नम्बर 37, वन सम्पदाको विनाशको परिमाण निम्नमध्ये कुन होइन भनेछ। यसको राइट एन्सर रहेको छ हाम्रो कृषि उत्पादन वृद्धि है, कृषि उत्पादन वृद्धि। प्रश्न नम्बर 38 ध्यान दिएर हेर्नु होला। 38 को वृक्षारोपण सम्वर्धन कार्य तलका मध्ये कुन होइन भनेछ। हाँगा काट्ने काम, हाँगा काट्ने के काम होइन है। प्रश्न नम्बर 39 ध्यान दिएर हेर्नु होला। आँखा र नाकबाट सास फेर्ने जनावर कुन हो भनेछ। आँखा र नाकबाट सास फेर्ने जनावर चाहिँ हाम्रो के हो? मृग हो है। प्रश्न नम्बर 40, गैँडाको बेहोरा तलका मध्ये कुन होइन भनेछ। गैँडाको बेहोरा तलका मध्ये कुन होइन भनेपछि हाम्रो एकै ठाउँमा दिशा गर्ने, एकै ठाउँमा चाहिँ के गर्ने? दिशा गर्ने। प्रश्न नम्बर 41 ध्यान दिएर हेर्नु। प्रश्न नम्बर 41मा जानुभन्दा तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भने चाहिँ तपाईँले यदि 100% मेरो नाम निकाल्छु लेखितमा, मेरो प्र्याक्टिकलमा जम्मा कम हानेछु, 100% म लेखितमा नाम निकाल्छु भने चाहिँ हामीसँग कति 21वटा मोडल सेट यानि कि क्वेसन पेपर छन्। के छन्? क्वेसन पेपर छन्, जुन तपाईँले मधेस प्रदेशकै बारेमा छन्। 100% तपाईँले त्यो पढ्यो भने फिक्स तपाईँको के हुन्छ, नाम निस्किन्छ। तपाईँले जम्मा 600 रुपियाँ लाग्छ है। अहिलेसम्म तपाईँले हामीबाट कति 500 भन्दा माथिले लगिसकेका छन्। तपाईँ जो जो छुट्नु भएको छ छिटोभन्दा छिटो लग्नुहोला। अनि पिडिएफ र नोट चाहिएछ भनेपछि तपाईँले आरएस कति 400 रुपियाँ लाग्छ है। तपाईँले छिटोभन्दा छिटो कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नम्बर रहेको छ 9769443570, यानि कि 9769443570 है। त पछि पछुताउनुभन्दा अगाडि नै तपाईँ छिटोभन्दा छिटो सम्पर्क गरेर लग्न सक्नुहुन्छ। 100% तपाईँ नाम फिक्स हुन्छ है। ऋतु अनुसार कपालको रङ बदल्ने जनावर कुन हो भनेछ। ऋतु अनुसार चाहिँ कपालको रङ बदल्ने जनावर चाहिँ हाम्रो बाह्रसिङ्गे हो है। त्यसपछि 42मा नेपालमा औषधिको प्रयोगमा आउने जडीबुटी कति रहेका छन् भनेछ। हाम्रो चाहिँ नेपालमा औषधिको रूपमा प्रयोग हुने जडीबुटी कति रहेका छन् भने चाहिँ यसको चाहिँ हाम्रो कति 700वटा, करिब 700वटा है। 43मा वनस्पति लगायत वन्यजन्तुको संरक्षणका लागि वन कर्मचारीहरूले गर्नुपर्ने कामहरू तलका मध्ये कुन हो भनेछ। तलका मध्ये कुन हो भन्दाखेरि यसको राइट एन्सर हो माथि सबै। माथि सबै कसरी भयो? वन्यजन्तुको अवैध शिकार गर्नबाट बचाउने, विभिन्न नाकाहरूबाट कडाइका साथ चेक जाँच गर्ने, अवैध रूपमा जडीबुटी, काठपात र वन्यजन्तुको तस्करी गर्नेलाई पक्राउ गरी कारबाही गर्ने है। अर्को छ भने निगरानी गर्ने व्यक्तिमा हुनुपर्ने गुण तलका मध्ये कुन हो भनेछ। निगरानीमा हुनुपर्ने गुण तलका मध्ये पनि सबै हो। अनुसन्धान गर्न के हो, छोटो छरितो गर्न सक्ने, विभिन्न भाषाको ज्ञान भएको, सम्बन्धित क्षेत्रमा भूगोलको ज्ञान भएको, यो चाहिँ सबै हुनुपर्छ है। 45मा वन नियमावली 2079 कहिले प्रमाणीकरण भएको थियो भनेछ। वन नियमावली 2079 चाहिँ कहिले प्रमाणीकरण भएको थियो भन्दाखेरि यो चाहिँ यसको राइट एन्सर रहेको छ हाम्रो चाहिँ 2079 असार कति 16मा भएको थियो। प्रश्न नम्बर 46, वन नियमावली 2079 को अनुसूची 45मा के सम्बन्धी व्यवस्था गरिएको छ भन्दाखेरि यसको के सम्बन्धी व्यवस्था गरिएको छ भनेपछि धार्मिक वनको दर्ताको प्रमाणपत्रको ढाँचा, धार्मिक वनको दर्ताको प्रमाणपत्रको ढाँचा है। त्यसपछि 47मा ध्यान दिएर हेर्नु ल, एक फुटमा कति सेन्टिमिटर हुन्छ भनेपछि एक फुटमा चाहिँ कति सेन्टिमिटर हुन्छ भन्दाखेरि तपाईँको यो चाहिँ 30.48 सेन्टिमिटर हुन्छ है। एक हेक्टरमा कति एकट हुन्छ, एक हेक्टरमा कति एकट्टा हुन्छ भन्दाखेरि यसको राइट एन्सर रहेको छ हाम्रो 2.471, 2 पोइन्ट कति 471। 49को ध्यान दिएर हेर्नु होला। यदि खोलाले बगाएर ल्याइएको अड्याएको डुबाएको टाँचा निशान लगाएको वा कुनै टाँचा निशान नलगाएको कसैको हक प्रमाण नपुगेको काठलाई के भनिन्छ भने चाहिँ यो चाहिँ के भनिन्छ भन्नुहोस् त। यसको राइट एन्सर हाम्रो क र ख दुवै भनिन्छ। कसरी भनेपछि बेवारिसे काठ पनि भनिन्छ अनि दरिया बर्दी काठ पनि भनिन्छ है। त्यसपछि 50मा छोट पुर्जी भएको गोलिया काठ चिरान गोपट्टी समिल तथा फर्निचर उद्योगले आफ्नो उत्पादन भनी डिभिजन वन कार्यालयलाई दर्ता गराए बमोजिमको ढाँचामा प्रयोग गरिने ओसार पोसार गर्दा सोको अग्रिम जानकारी कुन कार्यालयलाई दिई लैजानु पर्नेछ भनेछ। कुन कार्यालयलाई दिई लैजानु पर्नेछ भन्दाखेरि हाम्रो यो वन डिभिजन कार्यालयलाई जानकारी दिएर लानुपर्छ है। प्रश्न नम्बर 51 ध्यान दिएर हेर्नु होला। वन क्षेत्रको जग्गा जोत्ने, खोल्ने वा आबादी गर्ने वा त्यसको जग्गामा घर छाप्रो बनाई कसुर गर्नेलाई के सजाय हुन्छ भनेछ। यसको चाहिँ सजाय हुने भनेको 10,000 रुपैयाँ, 10,000 रुपैयाँसम्मको जरिवाना र वा 1 लाखसम्मको कैद वा दुईटै सजाय हुन्छ है। अब मैले तपाईँलाई बारम्बार भनिरहेको छु, तपाईँ विद्यार्थीहरू यदि जो जो विद्यार्थीले नाम निकाल्न मन छ, आफ्नो सरकारी जागिर हुन मन छ, वन रक्षकमा मलाई पोस्टिङ हुन अब रहर छ भने मैले 100% भनिसकेँ। अझै 100% चाहिँ तपाईँको चाहिँ मोडल सेटहरू लग्यो भने योभन्दा पहिला हामीहरू मोडल सेटहरू क्वेसन पेपरहरू लगेर हाम्रो कति सबै प्रदेशमा गण्डकी अनि त्यसपछि लुम्बिनी कोशी प्रदेशमा पोस्टिङ भइसकेको छन् धेरै नम्बर ल्याएर। अब तपाईँले चाहिँ 21वटा मोडल सेटको जम्मा 600 रुपियाँ पर्छ। यदि तपाईँले प्र्याक्टिकलमा कम छ भने पनि तपाईँले 100% नाम निकाल्न सक्नुहुन्छ। मोडल सेट 100% नाम 21वटा छन्, 600 रुपियाँ लाग्छ आरएस। अनि त्यसपछि पिडिएफ र नोटको आरएस कति, आरएस 400 रुपियाँ लाग्छ। तपाईँले अब नम्बर रहेको छ 9769443570, यानि कि 9769443570मा तपाईँले कन्ट्याक्ट गरेर पेमेन्ट गरेर लग्न सक्नुहुन्छ। अहिलेसम्म 400-500 भन्दा माथि लगिसकेका छन्। जो जो छुट्नु भएको छ उहाँहरूले लग्नुहोला है। अब अर्को रहेको छ बाघ वर्ष कहिले मनाइयो भनेछ। बाघ वर्ष कहिले मनाइयो भन्दाखेरि यसको राइट एन्सर के हो भन्दाखेरि 1910मा मनाइयो है। प्रश्नमा ध्वासे चितुवा कस्तो वनमा पाइन्छ भने चाहिँ ध्वासे चितुवा चाहिँ तपाईँले कस्तो वनमा पाइन्छ? सदाबहारमा पाइन्छ है। प्रश्न नम्बर 54 ध्यान दिएर हेर्नुहोला। चिराइतोको बाली कसन महिनामा सङ्कलन गर्न उपयुक्त हुन्छ? चिराइतोको बाली चाहिँ कुन महिनामा सङ्कलन गर्न उपयुक्त हुन्छ भन्न खोजे यसको राइट एन्सर पुस र मङ्सिरमा है, मङ्सिर र पुसमा। प्रश्न नम्बर 55 ध्यान दिएर हेर्नुहोला। नर्सरी गर्ने ठाउँ कस्तो हुनुपर्छ भनेछ। नर्सरी गर्ने ठाउँ चाहिँ कस्तो हुनुपर्छ? यो चाहिँ निरीक्षण गर्न सजिलो, के बाटोको सुविधा भएको, पानी राम्रो व्यवस्था भएको, यो सबै गरिन्छ है। त्यसपछि 56को आर्थिक सर्वेक्षण 2080-81 अनुसार प्रति व्यक्तिमा कति हेक्टर वन क्षेत्र पर्दछ भनेछ। यो चाहिँ हाम्रो 0.2 हेक्टर पर्छ है। 57को ध्यान दिएर हेर्नु होला। बाँस कुन परिवारमा पर्ने के बिरुवा हो भनेछ। बाँस चाहिँ कुन परिवारमा पर्ने बिरुवा हो भन्दाखेरि हाम्रो चाहिँ घाँसमा पर्छ है। अर्को 58को ध्यान दिएर हेर्नु होला।
हाल नेपालको वार्षिक कति प्रतिशत वन विनाश हुन गएको छ भने चाहिँ हाल चाहिँ नेपालको कति प्रतिशत वन विनाश हुने गएको छ भन्दाखेरि हाम्रो चाहिँ कति 0.4। अनि अर्को मधेस प्रदेश निजामती सेवा नियमावली 2079 को परिच्छेद 11 मा के सम्बन्धी व्यवस्था गरिएको छ भन्दाखेरि हाम्रो चाहिँ के छ भन्दा सजाय र पुनरावेदन, के अरे सजाय र हाम्रो के पुनरावेदनको व्यवस्था गरिएको छ है। अर्को रहेको छ 60 को ध्यान दिएर हेर्नु होला। वन डढेलो नियन्त्रण राजनीति 2067 अनुसार वन डढेलो नियन्त्रण सहयोग पुर्याउने व्यक्तिलाई के व्यवस्था गरेको छ भन्दाखेरि यसको चाहिँ उचित पुरस्कारको व्यवस्था गरेको छ है। धन्यवाद लास्टसम्म भिडियो हेरिदिनु भएमा। कति मिलाउनु भयो प्लिज कमेन्ट गर्न सक्नुहुन्छ। र अर्को कुरा के हो भन्दाखेरि तपाईँलाई चाहिँ 100% तपाईँको चाहिँ नाम निस्कन्छ। तपाईँले मोडल सेटहरू लग्नुपर्छ। आजैबाट पढ्न सुरु गर्नुहोस्। मोडल सेटको 21वटा मोडल सेटको जम्मा 600 रुपियाँ हो। अनि तपाईँले पिडिएफ र नोटको आरएस कति 400 रुपियाँ हो। अनि तपाईँको लेखिनमा कम नम्बर आयो भने तपाईँको नाम निस्कने चाहिँ धेरै सम्भावना हुन्छ, 95% सम्भावना हुन्छ। तपाईँको यो भित्रबाट नै क्वेसनहरू 60को 60 आउने हो, त्योभन्दा बाहिरको आउँदैन, पढे हुन्छ। कुनै बुक किन्नु परेन, कुनै ट्युसन पढ्नु परेन, मजाले घरमै बसेर पढ्दा हुन्छ। 500 भन्दा बढीजनाले लगिसकेका छन्। जो जो बस्नुभएको छ लग्नुलाई। नम्बर रहेको छ 9769443570, यानि कि WhatsApp number 9769443570 मा म्यासेज गर्नु होला। Thank you so much video अन्तिमसम्म हेरिदिनु भयो।